अब लामो समय पश्चात आज बिहान मात्रै नारायणगढ मुग्लिङ सडक खण्ड दुईतर्फी रूपमा सञ्चालनमा आएको थियो। फेरि पहिरो खसेको अपडेट छ, पछिल्लो जानकारी के छ हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
अहिले बेलुकाखेर 4:55तिर त्यहाँ फेरि ठुलो पहिरो गएको छ, त्यो अस्तिको भन्दा पनि ठुलो पहिरो गएको छ। र अब त्यहाँ पूर्ण रूपमा अब अहिले चाहिँ हामीले आवागमन बन्द गरेका छौँ। अहिले तत्कालै त्यो बाटो हिँड्न सकिने अवस्था छैन। केही 2-3 दिन कम्तीमा पनि त्यो पहिरो पन्छाउन लाग्छ र पहिरो माथिबाट खस्ने क्रम पनि रोकिएको छैन। अवस्था अलिकति गम्भीर छ। त्यही भएको हुनाले अहिले सबै सुरक्षा निकायका हाम्रो सिडिओ साहब लगायत एसपी साहब, सडक डिभिजनको कार्यालयका पदाधिकारीहरू अनि ट्राफिकको सबै त्यसतर्फ चाहिँ अहिले भर्खरै साँझतिर त्यो घटना घटेको ठाउँतिर गइरहनु भएको छ। अब अहिलेलाई यो बाटोलाई चाहिँ लिएर यात्रा गर्नुहुने महानुभावहरूलाई चाहिँ वैकल्पिक बाटो प्रयोग गर्न अथवा अहिलेलाई यो बाटोबाट यात्रा गर्छौँ भन्ने सोचाइ नराख्नु हुन चाहिँ म अनुरोध गर्दछु।
जस्तै हामीले यसअघि पनि तपाईसँग कुराकानी गरेका थियौँ, लामो करिब 48 देखि 55 घण्टाको अन्तरालमा सडक खुलाइएको थियो। नारायणगढ मुग्लिङ सडक खण्डमा चाहिँ बेला बेला पहिरो गइरहन्छ सर। अब यति बेला विशेष गरेर चाडपर्वको मौसम छ, यसभन्दा अगाडि चाहिँ अब पहिरो खस्छ भन्ने थाहा हुँदा हुँदै पनि आवश्यक पूर्व तयारी गर्न नसकिएको हो कि अथवा के हो खासमा त्यो सुक्खा पहिरो जाने ठाउँको अवस्था?
होइन, अब यसको भौगर्भिक अवस्था नै कस्तो छ त्यो आकलन गर्न नसकिएको अवस्था हो।
हजुर
अब त्यो केही समय अगाडि सडक चौडा गर्ने क्रममा त्यो ठाउँमा चाहिँ खनेर पहाडलाई चाहिँ भत्काएर अलिकति चौडा गरिएको थियो। अब त्यो भित्र त्यो हिसाबले कसरी असर पर्यो त्यो अब अहिले आकलन गर्न सकिएको अवस्था छैन। अब हामीले हिजो चाहिँ अब सुचारू भयो, राम्रो भयो भनेको अवस्थामा अब छिटपुट चाहिँ सानोतिनो ढुङ्गाहरू त खस्दै थियो, तर एक्कासी ठुलो ठुलो ढुङ्गा खस्ने गर्दै अहिले त अस्तिको भन्दा पनि ठुलो पहिरो आएर त्यहाँ चाहिँ खसेको अवस्था छ। त्यसो भएर अब यो मार्ग, यो बाटो अवलम्बन गर्नुहुनेलाई जस्तै अब नौबिसेबाट चाहिँ हेटौँडा निस्किने बाटो पनि छ, अथवा धुलीखेलबाट यो माथि बर्दिवास निस्किने बाटो बिपी राजमार्ग पनि छ। यता पोखराबाट आउनेहरूलाई चाहिँ यो पोखरा बुटवल हुँदै त्यो मार्ग अवलम्बन गर्नलाई चाहिँ अनुरोध गरिएको छ। हामीले चाहिँ जिल्ला सुरक्षा समितिको तर्फबाट, जिल्ला प्रशासन कार्यालयको तर्फबाट एउटा चाहिँ सबैलाई सूचित गरेर सूचना पनि प्रकाशित गरेका छौँ।
हजुर।
अहिले चाहिँ यो बाटोबाट यात्रा नगरिदिनु हुन म फेरि पनि हार्दिक अपिल गर्छु सबै यात्रु महानुभावलाई र तपाईँ मार्फत यो सवारी चालकहरूलाई सबैलाई म अनुरोध गर्दछु।
जस्तै अब नारायणगढ मुग्लिङ सडक खण्ड अनिश्चितकालका लागि बन्द गरिएको जानकारी हामीले दिइरहँदाखेरि सर, अब त्यो पहिरो पन्छ्याउन कति समय लाग्ला, तपाईँहरूले केही पूर्वानुमान गर्नुभएको छ? अहिले केही काम भइरहेको छ कि के छ?
अनि यो पूर्वानुमान गर्न सकिने अवस्था नै भएन। अब त्यो पहिरो माथिबाट खस्न रोकिने अवस्थै भएन। हिजो त हामीले पहिरो पन्छाएर सुचारू गरेकै हो, आज फेरि ठुलो पहिरो आइदियो। त्यसो भएर यसलाई चाहिँ यही बाटो भएर केही समय रोकिएर पनि अथवा हामी आफ्नो गन्तव्यमा पुग्छौँ भन्ने सोचाइ अब अहिलेलाई नराखिदिनु हुन नै, यो चाडबाडको मुखमा नराखिदिनु हुन नै अनुरोध गर्दछौँ। वैकल्पिक मार्ग प्रयोग गर्नु हुन अनुरोध गर्दछौँ।
जस्तै सर, अब सङ्घीय राजधानी काठमाडौँलाई अन्य जिल्लासँग जोड्ने एकमात्र लाइफलाइन सडकका रूपमा रहेको छ नारायणगढ मुग्लिङ सडक खण्ड। अब यो खण्डमा विभिन्न समयमा पहिरो खसिरहेको छ। अब त्यो बाटो हुँदै यात्रा गर्ने यात्रुहरूलाई चाहिँ सडकको अवस्था यो छ है भनेर पूर्व जानकारी दिनका लागि चाहिँ केही संयन्त्रहरूको तपाईँले प्रयोग गरिराख्नु भएको छ कि के छ?
हामीले चाहिँ अब सूचना प्रकाशित गरेका छौँ र सबै सञ्चारका साधनहरू हामीको जिल्लामा रहेका सञ्चार यो मिडियाहरू र मिडियाहरू सबैलाई खबर गरेका छौँ। यही मैले जुन भने यो सूचना र अब त्यो आकलन गर्न सकिने अवस्था नै भएन। अब यति समयमा पहिरो पन्छाउन सकिएला अनि यात्रा सुचारू गर्न सकिन्छ भन्ने अवस्थै भएन। पहिरो पन्छाउन नै अस्तिको भन्दा पनि ठुलो पहिरो छ, त्यसलाई चाहिँ अब यति नै समय लाग्ला भनेर अनुमान गर्न सकिएन।
फेरि पहिरो खस्ने क्रम पनि रोकिएको छैन।